हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ ध्येयं सदा परिभवनमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरू समक्ष यो चतुर्मासको पावन समयमा रामायण कथा राखिरहेका छौँ। हजुरहरूले पनि श्रद्धापूर्वक ध्यानपूर्वक कथा श्रवण गरिराख्नु भएको छ। यो पावन समयमा हजुरहरूले रामायण कथा श्रवण गरेर आफूले आफ्नो जीवन धन्य बनाइराख्नु भएको छ। त प्यारा भक्त भागवतहरू, रावण अत्यन्त गर्वका साथ अहिले अब युद्धका लागि रथ सजाएको छ। रथ सजाएर ऊ युद्धका लागि निस्कियो। उसले अगाडि नै ऐलान गरिसकेको थियो, भनिसकेको थियो, जो जो युद्धमा पीठ देखाएर भाग्ने छन् तिनीहरू मबाट बच्नेवाला छैनन्। महाराज, ल फसाद पर्यो अब सबैलाई। युद्धमा गए पनि मारिने भइयो, फर्केर आए पनि मरिने भइयो। अब के गर्ने? भले ही यो रावणको हातबाट मर्नुभन्दा त बरु भगवान श्री रामका भक्तबाट मरौँला, सबैले यही सोचे। त के भयो त भन्दाखेरि अब यहाँ रावण युद्धका लागि हिँड्यो। ल हेर्नुहोस्, सजाएर उसले अरू सेनाहरूलाई पनि युद्धका लागि प्रेरित गर्यो। त्यस समयमा असंख्य कुलक्षण हुन लागे। आफ्ना भुजाहरूको बलको गर्व र घमण्ड छ रावणलाई। तर ती विभिन्न अशुभ मङ्गलहरू अमङ्गलहरू भइरहेका थिए, त्यो रावणले विचार गरेन, उसले वास्तै गरेन। त प्यारा भक्त भागवत, यहाँ यस्ता प्रकारले चाहिँ यी रावणले सेनाहरू खटाएको छ त उसलाई कुलक्षणहरू भइरहेका छन्, उसले वास्ता गर्दैन। अत्यन्त गर्वका कारण उसले लक्षण कुलक्षणको विचार गरेन। भगवान शिवजीले देवी उमालाई भन्दै हुनुहुन्छ, हतियार हातबाट खसेका छन् तर पनि वास्ता गर्दैन महाराज। योद्धा रथबाट पल्टिन्छन्, घोडा हात्ती साथ छोडेर कराउँदै जान्छन्, स्याल गिद्ध काग र गधाले शब्द निकालेका छन्, अति नै धेरै कुकुरहरू भुकिरहेका छन्, उल्लुले यस्तो भयानक शब्द गरिरहेको छ मानो कालको दूत हो। मतलब उल्लुले मृत्युको समाचार सुनाइरहेको छ। जुन जीवहरूसँग द्रोह गर्नमा तल्लीन रथ छ, मोहको वशमा परिरहेको छ, राम विमुख छ, कामासक्त छ, उसलाई के कहिले स्वप्नमा पनि सम्पत्ति, शुभ लक्षण, चित्त शान्ति प्राप्त हुन सक्छ? यो सपनामा पनि सक्दैन अरे। शान्ति प्राप्त गर्न उसले सक्दैन। जो भगवानबाट विमुख हुन खोज्छ उसले विपनामा त के सपनामा पनि शान्ति पाउँदैन। हाम्रा शास्त्रहरूले यसरी भनेका छन् कि हामीले राति सपना पनि यस्तो भयानक देख्छौँ, जो भगवानबाट हामी विमुख हुन्छौँ, यस्ता भयानक सपनाहरू आउँछन् जसले हामीलाई रात्रिमा त के दिनमा पनि चैन दिँदैनन्। यसरी बताइएको छ। चले निशाचर कटकु अपारा, चतुरङ्गिनी अनि बहुधारा। राक्षसहरूको अपार सेना हिँडे। अब चतुरङ्गिनी सेनाका धेरै नै पल्टन छन्, अनेकौं प्रकारका वाहन, रथ र सवारीहरू छन्, धेरै नै रङ्गका अनेकौं पताका र ध्वजा मानु झण्डा र ठूला झण्डाहरू छन्, जसले चिन्न सकियोस् कि कुन कुन सेना कुन सेनापतिका साथ छन्। यसरी चिन्ने खालका ध्वजा पताकाहरू सजाएर युद्धमा दौडिए। अब चले मत गज जूथ घनेरे, प्राविट जलद मरुत जनु प्रेरे। मत्त मत्ता हात्तीका धेरै नै हुल बथान हिँडे, मानौ पवनले प्रेरित हुँदै वर्षा ऋतुको बादल हो। रङ बिरङका बाना धारण गरेरका वीरहरूका समूह छन्, जुन युद्धमा ठूला शूरवीर र धेरै प्रकारको माया छल जानेका छन्। अति विचित्र बाहिनी विराजा, वीर वसन्त सेन जनु साजी। बिराजी के अति विचित्र बाहिनी बिराजी, वीर वसन्त सेन जनु साजी। अत्यन्त विचित्र बाहिनी विराजमान शोभित छ, मानौ वीर वसन्तले सेना सजाएको छ। सेना हिँड्नाले दिशाहरूका हात्ती चिप्लन लागे, समुद्र क्षुभित त्रसित भयो, पर्वत डगमगाउन लागे। यति ठुलो त्यहाँ कम्पन हुन लाग्यो कि पर्वतहरू पनि थरथर काँपेका छन्। धुलो यति उड्यो, त्यो धुलोले सूर्य देखिएको छैन। हावा रोकियो, पृथ्वी आत्तिन हरे। रावण सहित उसका सेनाहरू हिँड्दा नगरा र ढोलहरू भीषण ध्वनिले बजिरहेका छन्, जस्तै प्रलयकालको बादल गर्जिरहेको छ। भेरी नफिरी बाज सहनाई, मारु राग सुभट सुखदाई। फेरि नफिरी र सहनाईले योद्धाहरूलाई सुख दिने मारु राग बजिरहेको छ। सबै वीरले सिंहनाद गरेका छन्, आफ्नो बल पुरुषार्थलाई वर्णन गरेका छन्। रावणले भन्यो त्यो समयमा, हे उत्तम योद्धा हो। के भन्यो? हे उत्तम योद्धा हो, सुन, तिमीहरूले भालु र बाँदरका समूहलाई नाश गर। तिमीहरूले गर्ने काम के हो? ती भालु र बाँदरका सेनाहरूको नाश। दुवै राजकुमार भाइहरूलाई म मार्नेछु, तिमीहरूले बाँदर र भालुलाई सम्हाल भनेर मुख्य आफ्ना सेनाका नायकहरूलाई रावणले आज्ञा दियो। यसो भनेर उसले आफ्ना सेना अगाडि हिँडायो। जब सबै बाँदरहरूले यो खबर पाए तब उनीहरूले श्री रघुवीरको जय जयकार गर्न लागे। रावणले आफूले वीर योद्धाहरू लिएर आफै युद्धमा आएको छ। जब बाँदरहरूले थाहा पाए भगवान श्री रामको जय भन्न लागे। ती विशाल काल समान कराल भयङ्कर बाँदर भालु दौडिए। अब मानौ पखेटा भएका पहाडका समूह दौडिएका छन्, यस्तो देखिएको छ। उनीहरू अनेक वर्ण रङ्गका छन्। नाङ दाँत पहाड ठुला ठुला वृक्ष नै उनीहरूका हतियार हुन्। उनीहरूलाई के अरू हतियार चाहियो र? तिनीहरू धेरै बलवान छन्, कसैसँग पनि डराउनेवाला छैनन्, कसैको लोभ लालचमा पनि पर्नेवाला छैनन्। रावण रूपी मत्ता हात्तीको लागि सिंहरूप श्रीरामको जय जयकारको नारा लगाएर उहाँको सुन्दर यसलाई वर्णन गरिरहेका छन्। कसले? भालु बाँदरहरूले। दुवैतर्फका योद्धाले जय जयकारका नारा लगाएका छन्। अब श्री राम र रावणको युद्ध सुरुवात हुने बेला भएको छ। प्यारो भक्त भागवत, यता श्री रघुनाथको र उता रावणको वर्णन गरेर घम्सा घम्सीपूर्वक परस्परमा सेना सेना लड्न लागे। यता बानर सेना छन्, उता राक्षस सेना। रावणु रथी विरथ रघुवीरा, देखि विभीषण भयौ अधीरा। रावणलाई रथमा र श्री रघुवीरलाई बिना रथको देखेर विभीषण आत्तिनु भो। भगवान बिना रथ हुनुहुन्छ, रथ छैन, रावण रथमा छ। भगवान भुइँमा हुनुहुन्छ, रावण रथमा छ। माथिबाट बाण छोडिसकेपछि भगवानले त भुइँबाट बाण छोड्नु पर्नेछ, तल र माथि हुनेछ। त रावणको त्यो बाणले रघुवीरको बाणलाई भाजित छ कि विभीषणलाई आतेश पर्यो, किनभने माथिबाट प्रहार गरेकोलाई तलबाट प्रहार गरेकोले थेग्न सक्दैन। त्यसैले विभीषण आत्तिनुभयो। प्रेम अधिक भएको हुनाले उनको मनमा सन्देह भयो कि उहाँले बिना रथ रावणलाई कसरी जित्न सक्नुहुन्छ। श्रीरामका चरणमा प्रणाम गरेर स्नेहपूर्वक भन्न लागे कसले? विभीषणले, नाथ न रथ नहीं तन पद त्राण। हे नाथ, हजुरसँग न रथ छ न तनको रक्षा गर्नलाई कवच छ। रावणले हेर्नुहोस् त, उसले आफ्नो शरीरको रक्षाका लागि कत्रा कत्रा कवच धारण गरेको छ। हजुरको न शरीरमा कवच छ, न रथ छ प्रभु, न जुत्ता नै छन् प्रभु। त्यो बलवान वीर रावणलाई कसरी जित्न सकिन्छ यसरी? हे कृपानिधान, केही उपाय गर्नु पर्यो। भगवान श्रीराम भन्नुहुन्छ, हे सखा सुन, जसबाट जय विजय हुन्छ त्यो रथ अर्कै अलग छ, चिन्ता गर्न पर्दैन। शौर्य, सुरथा, पराक्रम र धैर्य त्यो रथका पाङ्ग्रा हुन्। सत्य र शील सदाचार उसका मजबुत ध्वजा र पताका हुन्। बल, विवेक, दम भनेको इन्द्रिय वशमा हुनु र परोपकार यी चार उसका घोडा हुन्। जुन क्षमा, दया र समता रूपी डोरीले रथमा जोडिएको बाँधिएको छ। ईश्वरको भजन नै चतुर सारथी हो, वैराग्य ढाल हो र सन्तोष तरवार हो, दान फर्सा हो, बुद्धि प्रचण्ड शक्ति हो, श्रेष्ठ विज्ञान निर्मल ज्ञान कठिन धनुष हो। अमल अचल मन त्रोण समाना, समजम नियम शिली मुख नाना। निर्मल पाप रहित र अचल स्थिर मन तर्कस समान हुन्। सम मन बसमा हुनुलाई के भनिन्छ? सम भनिन्छ। अहिंसादि यम भनेको शौचादि नियम यी धेरै नै बाण हुन्, त्यसैले चिन्ता लिन पर्दैन। ब्राह्मणहरू र गुरुको पूजन अभेद्य कवच हो। मैले ब्राह्मणहरूको सेवा गरेको छु, यसले मेरो रक्षा गर्छ। ल हेर्नुहोस् है, भगवान के भन्नुहुन्छ? गुरु मैले मानेको छु, त्यसैले यो मेरा लागि कवच हो। कति राम्रो कुरा आयो, जसले गुरु मानेको हुनुहुन्छ त उहाँहरूका लागि कवच आफै निर्माण हुन्छ रे प्यारे भक्त भागवत। यसरी बताइएको छ। भगवानले के भन्नुभयो? गुरुको पूजा मेरो कवच हो। यिनीहरूको समान विजयका अन्य उपाय के छन् र विभीषण भनेर भगवानले भन्नुभयो, हे सखा, यस्तो धर्ममय रथ मसँग छ। उसँग भलै विभिन्न चाहिँ पदार्थहरूले बनेको, भौतिक पदार्थहरूले बनेको रथ होला, मजबुत रथ, तर मसँग त्योभन्दा पनि मजबुत रथ यसरी बनेको छ भनेर भगवानले विभीषणलाई भन्नुभयो। जसलाई जित्न सक्ने कहीँ शत्रु नै छैनन्। उसको रथ भलै चकनाचुर होला, तर मेरो रथ चकनाचुर हुनेवाला छैन। मित्र, हे धीर बुद्धि भएका सखा सुन, जससँग यस्तो दृढ रथ छ त्यस्तो वीरले संसार जन्म मृत्यु रूपी महान दुर्जय शत्रुलाई पनि जित्न सक्छ। रावणको त कुरा नै के छ र? प्रभुका यो वचन सुनेर विभीषण हर्षित हुनुभयो। उहाँका चरण कमल समात्नुभयो र भन्नुभयो, हे कृपा र सुखका समूह, हे श्रीराम, हजुरले मलाई यही बहानाले ज्ञान दिइबक्सियो। उताबाट रावणले चुनौती दिइरहेको छ यही समयमा, यताबाट अङ्गद र हनुमानले राक्षस र भालु बाँदरले आफ्ना स्वामीको जय जयकार गर्दै लडिरहेका छन्। उताबाट रावणले चुनौती दिइरहेको छ। ब्रह्मा आदि देवता र अनेकौं सिद्ध मुनि विमानहरूमा चढेर आकाशबाट युद्ध हेरिरहेका छन्। भगवान शिवजी भन्नुहुन्छ, हे देवी, हे उमा, म पनि त्यस समाजमा थिएँ। कुन समाजमा? देवताहरूको समाजमा।
के हेर्नका लागि? श्री राम मेरा ईश्वर र रावणको युद्ध हेर्नका लागि। एकतिर मेरा ईश्वर हुनुहुन्छ, एकतिर मेरा भक्त छन्। ल हेर्नुहोस् है, एकतिर मैले मानेका ईश्वर हुनुहुन्छ, एकतिर मेरा भक्त छन्। भगवान यही भन्नुहुन्छ। श्रीरामको रणरङ्ग रणोत्साहको लीला हेरिरहेको थिएँ हे उमा, मैले पनि त्यो युद्ध हेरेको थिएँ है भन्नुहुन्छ भगवान शिवजी। सुभट समर रस दुहु दिशि माते, दुवैतर्फका योद्धा रणरसमा, रणको नशामा चूर भएका थिए। बाँदरहरूलाई श्रीरामको बल छ, यसैले उनीहरू जयशील छन्, जितेका छन्, एक अर्कोसँग लडेका छन्, चुनौती दिँदै एकले अर्कोलाई मर्दन नष्ट गरेर पृथ्वीमा फालिदिएका छन्। उनीहरूले पिट्दछन्, टोक्दछन्, पछारेका छन्, काटेर तिनै शिरले अर्कोलाई हानेका छन्, भुँडी पेट फारिदिएका छन्, भुजाहरू उखेलेका छन्, योद्धाहरूका खुट्टा समातेर पृथ्वीमा पछारेका छन्, राक्षस योद्धाहरूलाई भालुले पृथ्वीमा गाडेका छन्, माथिबाट धेरै नै बालुवाले पुरिरहेका छन्। युद्धमा शत्रुहरू विरुद्ध वीर बाँदर यस्ता देखिएका छन्, अरे मानौ धेरै नै क्रोधित काल नै यी बाँदरहरू हुन्। क्रोधित भएर काल झैँ देखिएका ती बाँदर रगत बगाएर शरीरमा सुशोभित भइरहेका छन्। तिनले बलवान वीर राक्षसहरूको सेनाका योद्धाहरूलाई मच माच भनेको मजाले मिचेर मेघ झैँ गर्जिरहेका छन्, गाली गरेर थप्पडले हानिरहेका छन्, दाँतले टोकिरहेका छन्, लातले पनि हानेका छन्, बाँदर भालु चिच्याएका छन्, यस्तो छलबल गरेका छन् जसले दुष्ट राक्षसहरूको नाश होस्। उनीहरूले राक्षसका गाला समातेर च्यातेका छन्, छाती चिरेका छन्, उनका आन्द्रा निकालेर गलामा माला झैँ लगाएका छन्। ती बाँदर यस्ता देखिएका छन् मानव प्रहलादका स्वामी नृसिंह भगवान अनेकौं शरीर धारण गरेर युद्धको मैदानमा क्रीडा गरिरहनु भएको छ। समात, मार, काट, पछार आदि घोर शब्द आकाश र पृथ्वीमा भरिएको छ। श्री रामचन्द्रको जय होस्, जसले साँच्चै नै तृणलाई वज्र र वज्रलाई तृण गराउनुहुन्छ, निर्बललाई बलवान, बलवानलाई निर्बल बनाइदिनुहुन्छ। आफ्ना सेना विचलित भएको देखेर 20 भुजाहरूमा 10वटा धनुष लिएर रावण रथमा चढेर घमण्डका साथ फर्किहाले। त्यो समयमा भन्नुको मतलब धनुष लिएर रावण रथमा चढेर घमण्डका साथ फर्किहाल फर्किहाल भन्दै त्यो समयमा हिँड्यो। रावण अत्यन्त क्रोधित भएको छ, कुपित भएको छ, कुपित भएर दौडियो। बाँदर हुङ्कार गरेर उसको अघिल्तिर गए। त्यही समयमा उनीहरूले हातमा वृक्ष, ढुङ्गा, पहाड लिएर रावणलाई सबैले एकैपटक प्रहार गरे। पहाड उसको वज्रतुल्य शरीरमा लाग्दा तुरुन्तै टुक्रा टुक्रा भएर फुटिरहेको थियो। अत्यन्त क्रोधी रणोन्मत्त रावण रथ रोकेर अचल भइरहेको थियो। कति पनि हटेन ऊ, पछाडि सर्नेवाला छँदै छैन। उसलाई धेरै नै क्रोध भयो। उसले यता उता झम्टेर अठ्याएर बाँदर योद्धाहरूलाई मिच्न मर्दन गर्न लाग्यो। अनेक बाँदर भालु हे अङ्गद, हे हनुमान, रक्षा गर, रक्षा गर भनेर चिच्याएर भागिरहेका थिए त्यो समयमा। पाही पाही रघुवीर गोसाई, यह खल खाई काल की नाई। हे रघुवीर, हे भगवान, रक्षा गरी बक्स्योस्, रक्षा गरी बक्स्योस्, यो दुष्टले कालले झैँ हामीलाई खाइरहेको छ। उसले देख्यो कि सबै बाँदर भागिसके। फेरि रावणले 10वटा धनुषमा बाण सन्धान गर्यो, बाण राख्यो र बाण ठिक गर्यो। उसले धनुषमा बाण ठिक गरेर बाणका समूह प्रहार गरिदियो। ती बाण सर्प झैँ उडेर जाई लाग्दथे। पृथ्वी, आकाश, दिशा विदिशा सर्वत्र बाण भरिएका छन्। बाँदर भाग्न खोजेका छन्। त्यो समयमा भाग्न खोजेमा कहाँ जाने बाँदरहरू? त्यो समयमा भाग्न खोजिरहेका बाँदरहरूले बाटो पाएनन् अरे, जता गयो त्यतैबाट बाण आइरहेको छ। अत्यन्त कोलाहल खलबल मचियो। बाँदर भालुहरूका सेना आत्तिएर पुकार गर्न लागे, हे रघुवीर, हे करुणासागर, हे पीडितहरूका बन्धु, हे सेवकहरूलाई रक्षा गरेर उनका दुःखलाई नष्ट गर्ने हे हरि। आफ्ना सेना आत्तिएको देखेर कम्मरमा तर्कस बाँधेर हातमा धनुष लिएर श्री रघुनाथका चरणमा शिर निहुराएर लक्ष्मणजी जङ्गिँदै हिँड्नुभयो। लक्ष्मणजीले नजिकै गएर भन्नुभयो, हे दुष्ट, बाँदर र भालुहरूलाई किन हानिरहेको छस्? मलाई हेर, म तेरो काल हुँ। रावणले भन्यो, अरे हे मेरो पुत्रको घातक, मैले तँलाई नै खोजिरहेको थिएँ, आज तँलाई मारेर छाती हृदय शान्त गर्नेछु। रावणले यसरी भन्यो। यस्तो भनेर उसले प्रचण्ड बाण छोड्यो। लक्ष्मणजीले सबैलाई सयौं टुक्रा पार्नुभयो। रावणले करोडौं अस्त्र शस्त्र चलायो। लक्ष्मणजीले उनलाई तिल समान काटेर टुक्रा टुक्रा बनाइदिनु भयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, यस्ता प्रकारको कथा रहेको छ। फेरि आफ्ना बाणले उसलाई प्रहार गर्नुभयो, रथलाई भाँच्नुभयो, सारथीलाई मार्नुभयो। 10वटा शिरमा नै सय सय बाण प्रहार गरिदिनु भयो। ती बाण शिरहरूमा यसरी पसे मानौ पहाडको शिखर टाकुरोमा सर्प प्रवेश गरिरहेका छन्। भक्तवत्सल भगवानको जय। यसरी बताइएको छ। फेरि 100 बाण उसको छातीमा प्रहार गर्नुभएछ। त्यस पछाडि ऊ पृथ्वीमा पल्टियो रावण, उसलाई केही होस भएन। फेरि मूर्छा छुटेपछि त्यो प्रबल रावण जुरुक्क उठ्यो। उसले शक्ति चलायो, जुन ब्रह्माजीले दिनुभएको थियो त्यो शक्ति प्रहार गरियो। भक्तवत्सल भगवानको जय। त्यो ब्रह्माजीले दिनुभएको प्रचण्ड शक्ति ब्रह्मदत्त नामको शक्ति थियो। लक्ष्मणजीको ठिक उसले प्रहार गरिसकेपछि त्यो शक्तिले गएर छातीमा लाग्यो। वीर लक्ष्मणजी आत्तिएर पल्टिनुभयो। फेरि रावणले उहाँलाई उठाउन लाग्यो, तर उसको अतुलित बलको महिमा व्यर्थ भयो। त्यो समयमा उसले कैलाश उचालेको थियो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, तर लक्ष्मणजी मूर्छित भइसकेपछि लक्ष्मणजीलाई उठाउनका लागि रावण गएको थियो, उठाएर म लिएर जान्छु भनेर। तर उसले जति बल लगाए पनि लक्ष्मणजीलाई उठाउन सकेन। भक्तवत्सल भगवानको जय। यो हो राम नामको महिमा। उसले उठाउन सकेन। जसको एउटा नै शिरमा ब्रह्माण्ड रूपी भवन धुलोको एउटा कणको समान विराजमान हुन्छ, उहाँलाई मूर्ख रावणले उठाउन चाहन्छ। ल हेर्नुहोस् त, उसले तिनै भुवनका स्वामी लक्ष्मणजीलाई अहिलेसम्म जान्न सकेको छैन, या जानेर पनि उसले म वीर हुँ भनेर उठाउन खोजिरहेको छ। यस्तो देखेर पवनपुत्र हनुमान कठोर वचन बोल्दै दौडनु भयो। हनुमानजी आउने बित्तिकै रावणले उहाँलाई अत्यन्त भयङ्कर गुस्साले मुड्कीले प्रहार गर्यो। हनुमानजी घुँडा टेकेर उभिनुभयो। त्यो प्रहार खाएपछि पृथ्वीमा पल्टिनु भएन, तर फेरि क्रोधमा भरिएर होसियारीपूर्वक उठ्नुभयो। हनुमानजीले रावणलाई एक घुस्सा हान्नुभयो। ऊ यसरी पल्टियो अरे जसरी वज्रको चोटले पहाड खस्दछ। को रावण पल्टियो, मूर्छा गई बहोरी सो जागा। रावणले घुस्सा एक मुका हान्दाखेरि हनुमानजी पल्टिनु भएन, घुँडा मात्रै टेक्नुभयो। तर हनुमानजीले हान्नुभएको एक घुस्सीले ऊ पृथ्वीमा पल्टियो। प्यारा भक्त भागवत, मूर्छा पर्यो अरे, ऊ मूर्छा पर्यो। त केही समयपछि मूर्छा भङ्ग भएपछि ऊ फेरि बिउज्यो, होसमा आयो। हनुमानजीको भारी बललाई प्रशंसा गर्न लाग्यो अरे त्यो समयमा। ओहो, मसँग युद्ध गर्नेवाला आज एउटा मात्रै मैले भेटेँ भन्छ नि रावण। हनुमानजीले भन्नुभयो, मेरो पुरुषार्थलाई बारम्बार धिक्कार छ, मलाई पनि धिक्कार छ, जुन हे देवद्रोही त अहिलेसम्म पनि जीवितै छस्, मसँग तँलाई पनि मार्न सक्ने पुरुषार्थ खै रहेनछ नि भन्नुहुन्छ अरे नि हनुमानजी। अस कही लक्ष्मण कहूँ कपिलायो। यस्तो भनेर लक्ष्मणजीलाई जुरुकै हनुमानजीले उठाउनुभयो, श्री रघुनाथसँग लिएर आउनुभयो। भक्तवत्सल भगवानको जय। हेर्नुहोस्, राम नामको महिमा यो हो। त हनुमानजीले स्वयं लक्ष्मणजीलाई उठाउन सक्नुभयो, तर रावणले सकेन। ल हेर्नुहोस् त, हनुमानजीले लिएर आउनुभयो मूर्छित अवस्थामा लक्ष्मणजीलाई। यस्तो देखेर रावणलाई आश्चर्य भयो, अरे मैले उठाउन नसकेको हो, कसरी उठाएर लिएर गयो यो बाँदरले? रावण छक्क पर्यो। श्री रघुवीरले लक्ष्मणजीसँग भन्नुभयो, हे भाइ, हृदयमा सम्झ, तिमी कालको पनि भक्षक हौ, देवताहरूका रक्षक हौ तिमी। सुन त वचन उठी बैठ कृपाला। यस्ता वचन सुन्दा नै कृपालु लक्ष्मणजी जुरुक्क उठ्नुभयो अरे। त्यो कराल शक्ति आकाशमा गयो। लक्ष्मणजी फेरि धनुष बाण लिएर दौडनु भयो, अति शीघ्रताले शत्रुको अगाडि पुग्नुभयो। फेरि उहाँले अति नै शीघ्रतापूर्वक रावणको रथलाई बाण प्रहार गरेर टुक्रा टुक्रा पारिदिनु भयो, सारथीलाई मारिदिनु भयो, रावणलाई व्याकुल बनाइदिनु भयो। 100 बाणले उसको हृदयमा प्रहार गर्नुभयो, जसले रावण अत्यन्तै व्याकुल भएर पृथ्वीमा पल्टियो। भक्तवत्सल भगवानको जय। फेरि अर्को सारथी आयो, अर्को सारथीले उसलाई रथमा राखेर तुरुन्तै लङ्कातिर लिएर गयो। प्रतापका समूह श्री रघुवीरका भाइ लक्ष्मणजीले आज रावणलाई हराउनु भयो। ल हेर्नुहोस्, अब रावणलाई सारथीले लिएर लङ्कातिर गएको छ। अब लक्ष्मणजीले आएर प्रभुका चरणमा प्रणाम गर्नुभयो। त्यस पछाडि उहाँ लङ्कामा रावण मूर्छाबाट बिउज्यो अरे, बिउजेर केही यज्ञ गर्न लाग्यो। अब ल हेर्नुहोस् है, अविचार, अरूलाई दुःख दिने, अरूलाई नराम्रो गर्ने त्यो यज्ञ गर्न लाग्यो। त्यो मूर्ख र अत्यन्त अज्ञानीले हठवश श्री रघुनाथसँग विरोध गरेर विजय चाहन्छ। ल हेर्नुहोस्, त्यस्ता कोही कोही मूर्ख विद्वानहरू आजभोलि तपाईँ हाम्रो वरिपरि पनि छन् प्यारो भक्त भागवतहरू, जसले स्वयं ती व्यक्तिहरूलाई महान ठानिरहेका छन्, तर भित्री भाव उसको कस्तो छ, अरूप्रति हेर्ने नजर कस्तो छ, जसले हेरेको छ र जसलाई परेको छ उसलाई मात्रै थाहा छ। किनभने फाइदाका लागि मान्छे लुसुक्क पर्छ प्यारो भक्त भागवत, जबसम्म उसले फाइदा लिन सकिरहन्छ। एक दिन मात्रै तपाईँबाट फाइदा नहोस्, एक दिन मात्रै तपाईँबाट प्रशंसा नहोस् त ती व्यक्तिहरूलाई तपाईँ आफैले चिन्नुहुन्छ। प्यारो भक्त भागवत, अरू कसैको दुई चारचोटि प्रशंसा मात्र गरिदिएर हेर्नुहोस् तपाईँले, र त्यो भएको ठाउँमा तपाईँ जानुहोस्, त्यस पछाडि पहिलेको व्यवहार र अहिलेको व्यवहारमा कति अन्तर पाउनुहुन्छ कि हुन्न, त्यस पछाडि तपाईँले थाहा पाउनुहुन्छ त्यो व्यक्ति तपाईँका लागि योग्य छ कि छैन। कस्तो राम्रो कुरा, कस्तो राम्रो ज्ञान आएको छ यहाँ प्यारो भक्त भागवतहरू। किनभने थाहा हुँदैन अरे, एउटाको मात्र प्रशंसा गरिरहेको छ, एउटाको मात्र प्रशंसा हामीले गरिरहेको छ भने त्यो व्यक्तिले तपाईँलाई भगवान नै ठानेको हुन्छ जसले प्रशंसा पाइरहेको हुन्छ। तर तपाईँले जसको प्रशंसा गर्दै हुनुहुन्थ्यो, अब तपाईँले दुई चार दिन, एक दुई महिना अर्काको प्रशंसा गर्न थाल्नुहोस्, अनि त्यस पछाडि तपाईँ उसको छेउमा जानुहोस्, त्यस पछाडि भिन्नता भयो त्यहाँ भने जस्तोसुकै महान पुरुष, सन्त, महन्त आदि नै हुन्, ती व्यक्तिभित्र भगवानको वास रहेनछ, त्यहाँ अहङ्कारले डेरा जमाएको रहेछ, त्यहाँ आसुरी भाव रहेछ। सबैभन्दा चिन्ने अर्को उपाय यो रहेको छ प्यारो भक्त भागवत, जसले तपाईँलाई भगवान समान मानिराख्नु भएको छ ती व्यक्तिले तपाईँप्रतिको गर्ने व्यवहार पहिलेकै जस्तो छ कि छैन, त्यस पछाडि तपाईँले चिन्नुहुन्छ। ल हेर्नुहोस्, अब हेर्नुहोस् त यहाँ रावणले अब त्यो प्रकारको यज्ञ गर्न लाग्यो। रावण हो विद्वान पण्डित, रावण पण्डित हो। ल हेर्नुहोस्, ऋषिको पुत्र हो, ऋषिको छोरो हो, ब्राह्मण कुलमा उत्पन्न भएको हो, कर्म गरेको छ कस्तो राक्षस जस्तो। पहिले त रावणलाई सबैले भगवान मानेका थिए, पहिले त रावणलाई सबैले प्रशंसा गरेका थिए। अब यहाँनिर बुझ्नुपर्ने कुरा कस्तो राम्रो सन्देश आयो त भन्दा, जसले रावणको प्रशंसा गरिरहेका थिए, जसले निरन्तर रावणको प्रशंसा गरिरहे, तिनीहरू रावणका लागि जहिले राम्रो लागिरहे। तर जुन दिन ती व्यक्तिहरू जसले पहिले रावणको प्रशंसा गर्थे, ती व्यक्तिहरूले श्री रामको प्रशंसा गर्न लागे, त्यस पछाडि रावणले ती व्यक्तिहरूलाई लातले हानेर निकालिदियो, लङ्काबाटै निकालिदियो। हजुरहरूले देख्नुभयो नि प्यारो भक्त भागवतहरू। तर रावणलाई त कैलाश पर्वत उचालिन्जेल, सम्पूर्ण ती देवताहरूलाई जितिन्जेल रावणलाई सबैले भगवान नै मानेका थिए। त्यो समयमा रावणका जति पनि आसेपासे भरौटेहरू थिए सबैले रावणलाई भगवान मानेका थिए। हजुरहरूले बुझ्नु होला यो कुरो, किनभने रामायण हामीले सुनेर बुझ्नुपर्ने कुराहरू यो छ। किन रावणले प्रशंसा चाहन्थ्यो, रावणले आफूलाई मात्र राम्रो कसैले भनोस् भन्ने यो चाहन्थ्यो। त विभीषणले पनि आफ्ना दाजुलाई भगवान नै मान्नुभएको थियो नि त। पहिले त कैलाश पर्वत उठाउँदा भगवान शङ्करले आशीर्वाद दिनुभयो, ओहो सबैले भगवान नै माने, शङ्करकै स्वरूप पनि माने कतिले। तर पछि जब रावणले अलिकति अनैतिक कार्य गर्यो, विभीषणले सम्झाउने प्रयास गर्नुभयो, श्रीरामको महिमा गाउन लाग्नुभयो, त्यस पछाडि लातले हानेर निकालिदियो। पाँच पाण्डवहरूलाई जब विदुरले के गर्नुभयो, साथ दिने त्यस्ता प्रकारका वचनहरू बोल्नुभयो। मैले पाँच पाण्डवलाई साथ त दिन्छु भन्नु भएन, तर पाँच पाण्डवहरू सही छन् है दुर्योधन, तिमी गलत छौ। जब यो कुरो दुर्योधनलाई चाहिँ कानमा परिसकेपछि त्यस पछाडि दुर्योधनले विदुरलाई लात हानेर निकालिदिए, हो कि होइन? पाउले प्रहार गरेर निकालिदिए। त्योभन्दा अगाडि त दुर्योधनलाई विदुरले प्रशंसै गर्नुहुन्थ्यो, बलवान छौ, हो गदा युद्धमा त तिमी जस्तो चाहिँ बलवान कोही छैन। दुर्योधन पनि अत्यन्त प्रसन्न हुन्थ्यो प्यारो भक्त भागवत। त्यतिखेर मात्र व्यक्ति चिनिन्छ अरे, जतिखेर तपाईँले 2-4 महिना ट्राई गर्नुहुन्छ अरूको प्रशंसा गरेर, त्यस पछाडि उसको छेउमा गइसकेपछि व्यवहार कस्तो हुन्छ। हुन त अब यी प्रवचन सुनिसकेपछि ती व्यक्तिहरूले फेरि भाव परिवर्तन गर्लान्, आफ्नो ठाउँको कुरो भयो, तर हजुरहरू आफैले चिन्नुहुन्छ, मैले भन्नै पर्दैन। यो अर्को मान्छे चिन्ने एउटा, जोसुकै पनि चिन्ने अर्को एउटा बुटी हो यो। हामीले यसरी बुझ्नुपर्दछ। यी कथाहरूबाट हामीले खोज्ने कुराहरू, यी कथाबाट हामीले पाउने कुराहरू यस्ता कुराहरू रहेका छन् प्यारो भक्त भागवत। कति राम्रा कुराहरू यहाँ आएका छन्। अब यता विभीषणले सबै खबर पाए, तुरुन्तै गएर श्री रघुनाथलाई सुनाए। मूर्छाबाट उठेर रावणले के गर्दैछ? यज्ञ गर्दैछ। रावणले यज्ञ गरिरहेको छ, सिद्ध भएपछि त्यो अभागी सजिलै मर्ने छैन है प्रभु, यो कुरो बुझ्नुहोस्। गएर विभीषणले सुनाए, हे नाथ, तुरुन्त बाँदर योद्धाहरूलाई पठाइबक्सियोस्। त भगवान श्री रामको विरोध गर्नेलाई पनि भगवान श्री रामले के गर्नुभयो? उद्धार गर्नुभयो। भगवान श्री रामको शरणमा पर्नेलाई पनि भगवानले उद्धार गर्नुभयो। सच्चा हृदयवाला त भगवान श्री राम जस्तो हुन पर्यो, अनि पो भगवान हुन्छ त। जसोकैलाई हामीले फ्याट्ट भगवान मान्दिने, किनभने यस्तो यो कुरा हामीले पहिले बुझ्न पर्दछ, त्यत्तिकै हामीले बुझिँदैन। तपाईँले एकोहोरो प्रशंसा गरिरहँदा ती व्यक्तिको हृदय तपाईँले जाँच्न सक्नुहुन्न, बुझ्न सक्नुहुन्न। भगवान श्री रामको विरोध गर्दाखेरि पनि भगवान श्री राम प्रसन्नै बन्नुहुन्छ, भगवान श्री रामको शरणमा पर्दा पनि प्रसन्नै बन्नुहुन्छ। त हजुरहरूले कथा सुन्नुभएको छ, तिनीहरूलाई अधोगति दिनुहुन्न। ल हेर्नुहोस् त, कुम्भकर्णको मृत्यु भयो, आएर तेज भगवानमै मिल्यो, हैन? मारिचको मृत्यु भयो, आएर तेज भगवानमै मिल्यो। त हजुरहरूले कथा सुन्नुभएको छ, हेर्नुभएको छ। ल हेर्नुहोस् है, जसले यज्ञलाई विध्वंस गर्नेछ, यहाँ भन्नुभयो, सम्झाउनु भयो, हे प्रभु, जसले यज्ञलाई विध्वंस गर्नेछन्, जुन कारणले रावण युद्धमा आउनेछ, त प्रातःकाल हुँदा नै प्रभुले वीर योद्धाहरूलाई पठाउनुहोस् र त्यस पछाडि त्यो यज्ञ ध्वंस गर्नुहोस्, नभए रावण सजिलै मर्नेवाला छैन। त भगवानले पनि विभीषणको कुरा मान्नुभयो। हनुमान र अङ्गद आदि सबै प्रधान वीरहरू दौडिए गए यज्ञ भङ्ग गर्न। बाँदर कौतुकपूर्वक दौडिएर ढोका बन्द थिए, जाने बाटो त थिएन, पर्खाल नागेर लङ्कामा चढे, निर्भयसँग रावणको महलमा पसे, उसलाई यज्ञ गरेको देखे। त्यहाँ नै सबै बाँदर धेरै नै क्रोधित र कुपित भए। उनीहरूले भन्न लागे, हे निर्लज्ज, रणभूमिबाट भागेर घरमा आएको छस्, वकुल्लाको जस्तो ध्यानी भगत भएर ध्यान गरेर बसेको छस्। यस्तो भनेर अङ्गदले गएर धयामसँग लात्तले पड्काइदिनु भएछ। तर उसले यिनीहरूतर्फ हेर्दै हेरेन, किनभने यज्ञ भङ्ग हुन्छ, उठेर कुद्न भएन। त्यो दुष्टको मन स्वार्थमा अनुरक्त थियो। उसले यज्ञ कस्तो गर्दै थियो? अरूको नाशका लागि। जब उसले हेरेन, त्यस पछाडि बाँदरले क्रोध गरेर उसलाई दाँतले टोक्ने र लात्तले हान्ने गर्न लागे। त स्त्रीहरूको बाल कपाल समातेर घरबाट बाहिर लतार्न लागे। उनीहरू अत्यन्त दीन भएर चिच्याउन लागे। अनि रावण काल झैँ क्रोधित भएर उठ्यो र बाँदरहरूका खुट्टा समातेर पछार्न लाग्यो। सबैलाई च्याप्प खुट्टा समात्दै पछार्दै गर्न लाग्यो। यसै समयमा बाँदरहरूले यज्ञ विध्वंस गरे। यस्तो देखेर ऊ मानसिक रूपले पराजित भयो, निराश भयो। यज्ञ विध्वंस गरेर सबै चतुर बाँदर श्री राम समक्ष तुरुन्त आइगए।
फेरि रावण बाँच्ने आशा छोडेर क्रुद्ध क्रोधित भएर हिँड्न लाग्यो। अब हिँड्ने समयमा अत्यन्त भयङ्कर अमङ्गल हुन लागे। गिद्ध उडेर उसकै शिरमा बस्न लागे, किन्तु ऊ कालको अधीनमा थियो। त्यसले कुनै पनि अमङ्गललाई मान्दैन थियो, प्रवाह गर्दैन थियो। उसले भन्यो, युद्धको बाजा बजाओ, युद्धको बाजा बजाओ, अब यज्ञ म गर्नेवाला छैन, अब जे पर्छ त्यही टर्छ। चली तमी चर अनि अपारा बहुगज रथ पदाती असबारा। निशाचरहरूका अपार सेना हिँडे, त्यसमा धेरै नै हात्ती, रथ, घोडा सवारी र पैदल छन्। ती दुष्ट प्रभुका अगाडि कसरी दौडिएका छन्, जसरी पुतलीका समूह अग्नितर्फ दौडिरहेका हुन्छन् त्यस्तै प्रकारले दौडिरहेका छन्। यता देवताहरूले स्तुति गर्न लागे कि हे श्रीराम, यसले हामीलाई दारुण असह्य दुःख दिएको छ, अब हजुरले यसलाई धेरै नखेलाई बक्सियोस्। जानकीजी धेरै नै दुखी हुनुभएको छ। देवताका वचन सुनेर प्रभु मुस्कुराउनु भयो। फेरि श्री रघुवीरले उठेर बाण मिलाउनु भयो। शिरमा जटाहरूको जुरो बाँधेर उसको बीच बीचमा पुष्प सिउरेर विराजमान हुनुभएको छ। राता नेत्र, मेघ समान श्याम शरीर र सम्पूर्ण सेनाहरूका नेत्रलाई आनन्द दिने हुनुहुन्छ। प्रभुले कम्मरमा पेटी तर्कस बाँध्नुभयो, हातमा कठोर सारङ्ग धनुष लिनुभएको छ। प्रभुले हातमा सारङ्ग धनुष लिएर कम्मरमा बाणहरूको खानी अक्षय सुन्दर तर्कस बाँध्नु भएको छ, जसमा बाणको कमी हुँदै हुँदैन। भुजदण्ड पाखुरा पुष्ट छन्। चौडा छातीमा ब्राह्मण भृगुजीको चरण चिन्ह सुशोभित छ। तुलसीदासजी भन्नुहुन्छ कि जब प्रभुले हातमा धनुष लिएर घुमाउन लाग्नुभयो त्यस समयमा ब्रह्माण्ड दिशाका हात्ती, कछुवा, शेष, पृथ्वी, समुद्र र पर्वत सबै डगमगाउन लागे। भगवानको शोभालाई देखेर देवता हर्षित भए, फूलद्वारा अपार वर्षा गर्न लागे। शोभा, शक्ति र गुणहरूका धाम करुणा निधान प्रभुको जय होस्, जय होस्, जय होस् यसरी नारा लगाउन लागे। यही बीचमा निशाचरहरूका अत्यन्त धेरै सेना आपसमा ठोकिँदै आए। उनीहरूलाई देखेर बाँदर योद्धा यस प्रकार अगाडि आए जस्तै प्रलयकालका बादलका समूह हुन्। धेरै नै कृपाण तरबार चम्किरहेका छन्, मानव दश दिशामा नै बिजुली चम्किरहेको छ। हात्ती, रथ र घोडाको कठोर भारी शब्द यस्तो लाग्छ मानव बादलले भयङ्कर शब्द गरेको छ। बाँदरहरूका धेरै नै पुच्छर आकाशमा छाएका छन्। उसको यस्तो शोभा छ मानव सुन्दर इन्द्रधनुष उदय भएको छ। धुलो यसरी उडिरहेको छ मानव जलको धारा बाण रूपी बुँदको अपार वृष्टि भइरहेको छ। दुवैतर्फका योद्धाले पर्वतलाई प्रहार गरेका छन्, मानव घरिघरि वज्रपात भइरहेको छ। श्री रघुनाथले क्रोध गरेर बाणहरूको वर्षा गराउनुभयो। राक्षसहरूका सेना घाइते हुन लागे। प्यारा भक्त भागवतहरू, बाण लाग्दा नै वीर चिच्याएर उड्छन्। ल हेर्नुहोस्, बारम्बार चक्कर खाएर जहाँ तहीँ पृथ्वीमा पल्टिरहेका छन्। उनीहरूका शरीरबाट यसरी रगत बगिरहेको छ मानव पहाडको ठुलो झरनाबाट जल बगिरहेको छ। यस प्रकार डरपोकहरूलाई भय उत्पन्न गर्ने रगतको नदी बगिरहेको छ। डरपोकहरूलाई भय उत्पन्न गर्ने अत्यन्त अपवित्र रगतको नदी बगिरहेको छ। दुवै दल त्यसका दुईटा किनारा हुन्। रथ बालुवा हो र पाङ्ग्रा भुमरी हो। त्यो नदी धेरै नै डर लाग्ने गरी बगिरहेको छ। यस्तो प्रकारको यहाँ दृश्य देखिराखिएको छ। प्यारो भक्त भागवतहरू, युद्ध भइरहेको छ। कोही भन्छन् अरे हे मूर्खहरू हो, यस्तो सस्तो र फेरि तिमीहरूको दरिद्रता जाँदैन। घाइते योद्धा तटबाट पल्टेर कराइरहेका छन्, सबै घाइते भइरहेका छन्। भगवानको बाण लागेर प्यारो भक्त भागवतहरू गिद्धका समूहहरू घुमिरहेका छन्। रावणले हृदयमा विचार गर्यो कि राक्षसहरू नष्ट भइसके, म एक्लै छु, बाँदर भालु धेरै छन्, यसैले अब अपार माया रच्नेछु। भक्तवत्सल भगवानको जय। अब रावणले माया रचना गर्न लाग्यो। के कसो